40% को रिटर्न पछि चाहिँ एनजिपिएल चाहिँ आफ्नो एउटा टार्गेट नजिक चाहिँ पुगेको छ र यस्तो अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ पहिले नै बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिलेको समयमा सेल गर्दा राम्रो हुन्छ कि होल्ड गर्दा राम्रो हुन्छ त्यसको जानकारी दिनेछु भने यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने कहिले र कुन लेभलमा बाइङ गर्दा चाहिँ लगानी सुरक्षित हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको प्राइसलाई हेर्ने हो भने 252 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको थियो। प्राइस चाहिँ 3 पटकसम्म यो सपोर्टको जोनमा आउँदै गर्दा यही लेभललाई सस्टेन गर्दै चाहिँ बढेको छ। यो स्टकमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 325 को लेभलमा चाहिँ रेजिस्टेन्स रहेको थियो। प्राइसले चाहिँ यो लेभलको चाहिँ ब्रेकआउट गरेर चाहिँ आफ्नो एउटा टार्गेटको नजिक रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा चाहिँ सपोर्टको कुरा गर्ने हो भने 325 को लेभलमा रहेको यो पहिलेको रेजिस्टेन्सको जोन चाहिँ अहिले यो स्टकका लागि चाहिँ सपोर्टको रूपमा काम गर्नेछ भने अहिलेको समयमा चाहिँ यो स्टकमा चाहिँ दुईवटा किसिमको सिनारीहरू बन्ने सम्भावना चाहिँ बढिरहेको छ। जसमध्ये पहिलो भनेको चाहिँ प्राइस चाहिँ यही रेजिस्टेन्सको जोन नजिक सस्टेन गर्दै यो लेभललाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जानु हो। त्यस्तै गरी यसमा दोस्रो भनेको चाहिँ प्राइस चाहिँ यो लेभलबाट झर्दै आएर यो 325 को लेभलको सपोर्टको जोनसम्म आएर चाहिँ त्यसपछि बढेर जानु हो। र अहिलेको समयमा हेर्ने हो भने प्राइस चाहिँ केही समय करेक्सन हुन सक्ने सम्भावना चाहिँ रहेको छ। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई सपोर्टको जोनतिर बाइङ गरिसक्नु भएको छ र तपाईँहरूले चाहिँ लङ टर्मका लागि चाहिँ यो स्टकमा बाइङ गर्नुभएको हो भने तपाईँहरूले चाहिँ अहिले यो स्टकलाई सेल गर्ने भन्दा पनि केही समय वेट गरेर चाहिँ यो 390 को रेजिस्टेन्सको ब्रेकआउटलाई चाहिँ हेर्न सकिनेछ। र यदि तपाईँहरूले चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईँहरूका लागि चाहिँ उपयुक्त बाइङको जोन भनेको यो 325 को लेभलको हो, जसका लागि चाहिँ प्राइस यो रेजिस्टेन्सको जोनबाट झर्दै आएर चाहिँ यो 325 को लेभलमा आउँछ भने त्यसपछि चाहिँ यो स्टकमा बाइङका लागि हेर्न सकिनेछ। र यो स्टकको टार्गेट भनेको 463 को लेभलको रहनेछ।